हेलो गाइज, हामी
मलाई पनि एउटा।
हेलो गाइस, नमस्कार।
पछि चुर्ता हुन्छ होला नि एउटा।
आज हामी जालपा माविको तर्फबाट चाहिँ दोस्रो दिनको यो हाम्रो शैक्षिक भ्रमण अन्तर्गत चाहिँ आज हामी यो पाख्रीबासको यो टप भ्यू टावरमा छौँ।
भ्यू टावर
यतापट्टि भ्यू टावर छ, हामी घुमेर चाहिँ आइसकेको छौँ।
सल्लाह।
अब हामी आज यहाँबाट ट्याक्कै हामी धनकुटाको त्यो अनुसन्धान केन्द्रमा गएर त्यस पछाडि खाना खाएर विभिन्न ठाउँ घुम्न जानेछौँ। कृपया हेरिदिनु होला अनि हाम्रो मनोरञ्जनलाई पनि के छ प्रतिक्रिया दिनु होला। हामीले विशेष गरी मनोरञ्जनका साथसाथै ज्ञान आर्जन गर्ने हिसाबले चाहिँ शैक्षिक भ्रमण आइरहेका छौँ। हाम्रो यो 8, 9, 10 का स्टुडेन्टहरू साथसाथमा चाहिँ यो जीवनको एउटा महत्त्वपूर्ण पाटोलाई अविस्मरणीय बनाउनको निमित्त अझ धेरै मनोरञ्जन होस् भनेर गाडीमा पनि हामी आइ नआइ भए पनि विद्यार्थीहरूलाई हँसाउनको लागि रमाइलो होस् है। यो चाहिँ एउटा जिन्दगी एउटा एकदम स्मरणीय, अविस्मरणीय भनौँ, अविस्मरणीय पल हो, जसमध्ये हामी पनि जिन्दगी कुनै पल 2081 सालमा चाहिँ हामी 8, 9, 10मा पढ्दाखेरि चाहिँ टुर गएका थियौँ, जुन बेला हाम्रो रमाइलो गर्ने सरहरू हुनुहुन्थ्यो। त्यो त जिन्दगीको सबैभन्दा मेरो एकदम रमाइलो पल थियो भन्ने चाहिँ पल बनोस् भनेर हामी सकेसम्म नआइ नआइ पनि गाडीमा नाचिरहेका छौँ। अब मान्छेहरूले ट्रोल नबनाइदिनु होला, नाच्नु चाहिँ आउँदैन, कस्तै नाचेको नगरिदिनु होला। जस्ट हामीले चाहिँ बच्चाहरूलाई मनोरञ्जनको लागि मात्रै नाचिदिएको हो, होइन भने म नाच्ने मान्छे हो त नानी हो, लु भन त।
होइन सर,
जस मनोरञ्जन होस् भन्ने हाम्रो मेन उद्देश्य हो। त्यही भएको कारणले हो कि होइन? ल तिमीहरूको केही छ यो शैक्षिक भ्रमण? कतिपय बेला त नजाउँ नजाउँ, आमा बाउले नजानु भन्दै हुनुहुन्थ्यो, भन्नुहुँदै थियो, हामीले सबैलाई जसरी हुन्छ लानुपर्छ भनेर चाहिँ आइसकेपछि अहिले तिमीहरूलाई आएकोमा खुसी छौ कि ए बेकारमा आएछ जस्तो लागिरहेको छ? लु भन त।
एकदम
एकदम खुसी छौँ हामी चाहिँ।
गाडीमा चाहिँ मम्मी, मलाई त गाडीमा नि केही हुँदैन।
जोस् गाडीमा चाहिँ अलिअलि मातेकै हो, हामीलाई पनि झनै झनै बिरामी बनाउनु खोजेको, तर हामी बुढो मान्छेलाई त त्यस्तो भएको छैन। अब अलिक केटाकेटीहरूलाई चाहिँ
यस्तो बनबराको कति मजा आउँछ
भएको हो। अब उहाँ यतापट्टि अहिले यहाँनिर हाम्रो हिमालको भ्यू पनि यहीँबाट आओस् ल, ट्याक्क उतापट्टि हेर त, हप्पुस उ यहाँ हिमालको भ्यू हामी।
रोक न, रोक न, रोक न,
ल केही बोल न, तिमीहरू पनि बोल्दै हिँड न।
रोक न।
ल
हामीलाई चाहिँ एकदम एकदम धेरै रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेको छ।
गाडीमा पनि
गाडीमा पनि हामीलाई त केही प्रब्लम हुँदैन, हामी दुईजनालाई चाहिँ, अरूलाई चाहिँ एकदमै एकदम प्रब्लम हुन्छ।
अब गाडीमा हिँड्दाखेरि पनि अब कतिपय समयमा त्यही त धेरै खालका विद्यार्थीहरू छौँ, हामीलाई कोहीलाई मनोरञ्जन चाहिएको हुन्छ, कोही मातेर अलास तलास पनि भइरहेको अवस्था त छन्।
हामी त बिरामी मान्छेलाई पनि नसाउने काम गर्छौँ।
हामीले त्यही पनि हामीलाई त्यो बाध्यात्मक अवस्था छ, हामीलाई चाहिँ नचाहेर मानौँ के भन्छ त्यसलाई, बाध्यता बुझेको छौँ। बिरामी विद्यार्थीहरूको चाहिँ अवस्था अलिक नाजुक भए तापनि हामीले रमाइलो मनोरञ्जन गराउनको निमित्त ल एउटा खिच न
अब यहाँबाट त साँच्चै हुँदै
सरहरू फोटो खिच्नु हुँदैछ।
त, हामी फोटो त्यहाँ बिचमा त्यहाँको ट्याप गर त, त्यहाँ होइन ल।
देखिएको
हामीलाई एकदम धेरै रमाइलो भइरहेछ। उहाँ पर छ हिमाल, यहाँबाट खासै देखिँदैन रहेछ कि के हो क्यामेरामा, तर यस्तो रमाइलो भइरहेछ।
हिमालको भ्यू नदेखिने रहेछ।
सायद यो पल चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ होला है।
एकदम
एकदम धेरै रमाइलो भइरहेछ। हजुर,
एकदम स्मरणीय, अविस्मरणीय, कहिले भुल्न नसकिने।
स्मरणीय स्मरणीय चाहिँ भइरहेछ।
यो पनि
यस्तो रमाइलो भइरहेछ, वाउ।
अदुवा, अम्लिसो, अलैँची अनि अकबर
अनि हामीले यहाँनिर यता अन्नपूर्ण हिमाल पनि छ। अनि
अन्नपूर्ण हिमाल हो यो, कञ्चनजङ्घा होइन,
ए अन्नपूर्ण होइन, सरी, कञ्चनजङ्घा चाहिँ छ, बिर्सी गएँ।
हाम्रो नेपालको एकदम सरहरूले फोन गर्नु थालिसक्नुभयो।
उहाँ सरहरूले बोलाइसक्नुभयो। यहाँ चाहिँ
हजुर, को लागि प्रयोग हुने अम्लिसो भर्खरै कलिलै छ, टिपिसकेर फेरि पलाउँदै रहेछ।
यो चाहिँ हाम्रो कुचोको।
यो हाम्रो दुइटै सल्लाह हो, दुइटै खालको दुई प्रकारको सल्लाह हुँदो रहेछ। तर ऊ हो कि होइन म सरबाट कन्फर्म गर्नुपर्ने।
ल जाउँ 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 छिटो, सरहरूले बोलाइसक्नुभयो। यस्तो रमाइलो भइरहेछ, वाउ।
बोट होइन वा ऐसेलुको बोट
खोइ
उहाँ मासतिर गयो।
तर पछिमा त गएर भ्लगर त बन्नु नसकिने पो रहेछ त, बोल्नै आउँदैन।
त्यही त नि, पछि गएर भ्लगर बन्न नसके पनि यसो अहिलेलाई टाइम पास।
अन्त नि
अनि एकदम ब्युटिफुल
सरको क्यामेरा चाहिँ राम्रो आउँदो रहेछ र हामीले के भन्छ भिडियो बनाउँदैछौँ है। यहाँ चाहिँ हामीलाई इलाम नगए पनि इलामको
चिया बगान जस्तै देखिने चियाबारी धेरै त छैन।
हामीले धेरै ठाउँ घुमिसक्यौँ। अब फेरि अर्को गन्तव्यतिर हिँड्दैछौँ। पछाडि
अर्को गन्तव्य रहेको छ हाम्रो सायद अनुसन्धान केन्द्र, ए कृषि अनुसन्धान केन्द्र रहेको छ होला। त्यसमा त्यहाँ गएर त्यहाँको पनि केही केही पलहरू त्यहाँको केही पलहरू देखाउने छु। हिमालको भ्यू देखिएन, हिमालको भ्यू देखाउन सकिएन।
हिमालको भ्यू देखाउनु खोजेको भएन। यहाँ चाहिँ हाम्रो कम्ती धेरै के भन्छ यसले होइन सल्लाह
यो सानो देखिएको त अम्लिसो, सल्लाह, चियाको बोटहरू, यी ऐसेलुको बोट पनि रहेछ कति धेरै।
सरहरू चाहिँ अगाडि गइसक्नु भएछ होला।
सरहरू अगाडि गइसक्नु भयो, हामी पनि
छिटो।
सर खतरा हामी।
सायद हान सुन्नु आउन
खाए त पाउरोटी खाए, आफ्नै खाए, खाए त चिया खाए,
अमर सर
विशेष गरी सर तपाईँलाई विशेष गरी ए सर अरे तपाईँलाई विशेष गरी
आफ्नै खाए।
हिमाल देखाउनु खोजे भएन।
प्रश्न तिमीलाई विशेष
अब हामी गाडीको छेउमा आइपुगिसकेको छौँ।
हाम्रो देश नेपाल पनि यस्तो रहेछ कि वाउ।
हामी अब गाडीमा चढ्न लागेको छौँ। मान्छे चाहिँ थोरै छैनौँ।
वरिपरि अम्लिसो, हाम्रो सबैको मनिलो, हाम्रो छेउमा छ कम्मर, त्यसैले आएको शैक्षिक भ्रमर।
वा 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 वा
हाम्रो सरहरू सिकिरहेको छ।
हेलो सबैजना हेर्नु न,
फर this यसको लागि
छिटो छिटो।
फोटो खिच्नु उहाँहरूलाई हेर्दै हेर्दै आएको, ए सरै हुनुहुँदो रहेछ भनेर ढिलो ढिलो आएको।
उहाँ चाहिँ आउनु
त्यसको लागि
डाँडा काँडा सकिएन।
होइन त सबै विद्यार्थीहरूको कोही कोहीको
सबजना मिलेको।
खिच्नु भएको छ